Hello guys, welcome back. So Kartik 15 एकदम नजिकै आइसकेको छ। CEE 2025 एकदमै नजिक छ, अब अलमोस्ट 15 डेज मात्र रिमेनिङ छ होइन त Deepak? I have Deepak Shah from Maharajgunj Medical Campus. So म धेरै कुरा भन्दिनँ, दिपक भाइले नै भन्छ आफ्नो introduction. So up to you Deepak.
Hello everyone, I am Deepak Kumar Shah from Janakpur Dham, होइन, and I'm the 31st rank scholar of CEE 2023। र करेन्टली अहिले चाहिँ अब मैले सेकेन्ड इयर कम्प्लिट गरिसकेपछि अब सुन होइन, तिमीहरूले CEE दिने भनेको कार्तिक 15 हो र त्यसपछि मेरो थर्ड इयरको क्लास पनि स्टार्ट हुन्छ ठ्याक्कै छठपछि। भनेपछि I'm currently a third year medical student MBBS।
अनि अब कार्तिक 15 चाहिँ दिपक भाइको बर्थडे पनि रहेछ र कार्तिक 15 चाहिँ तिमीहरू सबैजनाले एपियर गर्ने one of the most important exams of your life है, not everything but one of the most important exams of your life, that is CEE 2025।
ठ्याक्कै।
So यो भिडियोको पर्पोज के हो? यो भिडियोको पर्पोज चाहिँ अब अलमोस्ट 15 डेज मात्रै बाँकी छ, अनि यसलाई कसरी ह्यान्डल गर्ने, यो 15 डेजलाई कसरी युटिलाइज गर्ने र कसरी प्रिपेयर गर्ने भन्ने विषयमा नै छ। सो फर्स्ट क्वेसन चाहिँ लास्ट 15 डेज अफ CEE कसरी प्रिपेयर गर्ने भन्ने कुरा नै हुन्छ।
ल, खासमा यस्तो हुन्छ भाइ बहिनीहरू कि लाइक कसै केही स्टुडेन्टहरूले सालभर नै मेहनत गरेर आउँछ, केहीले 2 साल 3 सालसम्म गरेर आउँछ। तर भनिन्छ के भने लास्टको 1 मन्थ या 15 डेज या लास्टको विकहरू होइन एकदमै क्रुसियल हुन्छ लाइफमा होइन, लाइफमा नै सीमा जेमा पनि क्रुसियल हुन्छ। भनेपछि जति पढ्यो मतलब भएन, तर लास्टको टाइम पिरियडमा चाहिँ एकदमै धेरै मेहनत पनि गर्नु पऱ्यो, राम्ररी पढ्नु पनि पऱ्यो। र यो लास्टको 15 डेज चाहिँ होइन CEE 2025 को लागि कसरी युटिलाइज गर्न सक्छु भने अहिलेसम्म चाहिँ तिमीहरूले सबै पढेको भ्याइसक्नुपर्ने हुन्छ होइन, र यो 15 डेज चाहिँ तिम्रो कम्प्लिटली चाहिँ रिभिजनमा दिनु पऱ्यो होइन। तर लेट गरेको तिमी फ्रेसर छौ होइन, र केही टपिक्सहरू चाहिँ तिम्रो बाँकी छ, जस्तै इफ होइन यदि इम्पोर्टेन्ट टपिक्सहरू बाँकी छ, जस्तै जुलोजीको अब एनिमल टिस्युहरू छोड्नु भएन, तिम्रो बोटनीको अब जेनेटिक्सहरू छोड्नु भएन। यदि यो टपिक्सहरू तिमीहरूले छोडेको छौ नि भने एटलिस्ट I suggest you कि तिमीहरूले वान सर्ट हेर र एटलिस्ट PYQहरू गर, पास्ट इयर क्वेसन्स होइन, न त सबै सकिसकेको छौ भने यो पुरै 15 दिनको 15 दिन नै तिमीहरूले चाहिँ आफ्नो रिभिजनमा दिनु पऱ्यो। जति कुरा तिमी पढाएको छौ, जति तिमी नोट्स बनाएको छौ, त्यही कुराहरू पढ्नु पऱ्यो, नयाँ कुराहरू खासै पढ्नु पर्दैन। अहिलेसम्म जति पढाएको छौ त्यही पढ्ने हो यो 15 दिन।
अर्को एउटा नेक्स्ट क्वेसन चाहिँ मलाई धेरैजना स्टुडेन्टले सोधेको कुरा चाहिँ अब 200 मार्क्सको 200वटा क्वेसनहरू आउँछ, सबै 200वटा क्वेसन आउँछ, सबै एटेम्प्ट गर्ने कि नगर्ने भन्ने कुरा।
200। अब खासमा सबै एटेम्प्ट गर्ने भने म के भन्छु कि लाइक 5-10 वटा क्वेसन होइन, एभ्री सीईमा यस्तो हुन्छ कि छोड्नकै लागि बनाएको हुन्छ कि क्वेसन तिम्रो खासमा 3 प्रकारको हुनसक्छ होइन। तिम्रो लागि खासमा केही क्वेसन यस्तो हुन्छ कि तिमीलाई आउँछ होइन, you're confident भने त बनाऊ होइन। केही क्वेसन यस्तो हुन्छ जुन तिमीलाई अलिकता गाह्रो लाग्न सक्छ है, अलिकता कन्सेप्चुअल भएर गाह्रो लाग्न सक्छ। इफ होइन तिमीले केही अप्सन्सहरू इलिमिनेट गर्न सक्यौ र यस्तो दुईवटामा कन्फ्युज भयो, तिनवटामा भयो भनेपछि गो फर that question होइन, एटेम्प्ट गर। तर केही क्वेसन्सहरू हुन्छ कि जुन थाहै हुँदैन, लाइक कहाँबाट आयो कहाँबाट आयो होइन, पढेकै हुँदैन, सुनेकै हुँदैन, हेरेकै हुँदैन, भनेपछि त्यस्तो क्वेसन्सहरूलाई टच नगर के, किनभने त्यो क्वेसनहरू डिजाइनै यसरी गरेर हुन्छ कि तिम्रो टाइम किल होस् र अर्को तिमी मिस्टेक गरोस् होइन, त्यो चाहिँ गर्नु भएन। 5-10वटा म भन्छु कि लाइक यस्तो क्वेसन हुन्छ जुन छोड्नकै लागि बनायो। म आफ्नो सीमा होइन 2023कै कुरा गर्दाखेरि मैले सायद 192 जति एटेम्प्ट गरेर होला, 8वटा क्वेसन जति मैले छोडेँ होला, त्यस्तो छ।
अब यो लास्टको 15 डेज छ नि, मान्छे धेरै एङ्सियस हुन्छ क्या है, एक्जामको लास्ट 15 डेज मान्छे धेरै एङ्सियस हुन्छ, आत्तिन्छ र आफ्नो हेल्थ र स्लिपको लागि पुरै नेग्लेक्ट गरेको हुन्छ। So that is the biggest mistake. So यो विषयमा तिमी के भन्छौ, आफ्नो स्लिप र हेल्थलाई कतिको हेर्नु पऱ्यो लास्ट 15 डेजमा?
अब यस्तो छ, स्लिप भनेको एकदमै नेसेसरी म मान्छु होइन। तिमीले जति राम्ररी सुत्यो होइन, जति राम्ररी आफ्नो स्लिप कम्प्लिट गर्यो, त्यतिकै इफेक्टिभ तिम्रो स्टडी पनि हुन्छ होइन। र स्लिप भनेको I guess कि होइन पर डे 6 to 8 hour होइन, मिनिमममा पनि तिमीले 6 our complete गर्नु पर्यो for the effective working of your brain होइन। त्यही भएर स्लिपलाई चाहिँ प्रायोरिटी दियो, पढ्नलाई पढ होइन, तर स्लिपलाई चाहिँ नछोड, एटलिस्ट 6 our र 8 our चाहिँ दिनु पर्यो। किनभने लाइक तिमीले सुतेनौ होइन, अनि निदाएको बेला पनि पढिराख्यो भने त्यो पढेको कुनै पनि अर्थ हुँदैन, के के पढ्यो थाहै हुँदैन, कसरी पढ्यो केही थाहा हुँदैन। तर if your sleep is complete भने तिम्रो स्टडी पनि इफेक्टिभ हुन्छ। त्यही भएर एन्सियस नहौ, यति दिन पढ्यो धेरै राम्रो गर्यो, अब लास्टको 15 डेज छ बाँकी भने त्यसलाई राम्ररी युटिलाइज गर होइन, स्लिप पनि राम्ररी अलिअलि पढ भने होइन, तर don't be anxious, केही हुन्न।
अब यो भनेको चाहिँ स्ट्रेस नलिउँ भने पनि स्ट्रेस त हुन्छ। सो स्ट्रेस आउट हुने, स्ट्रेस आउट हुने अथवा स्ट्रेसलाई ह्यान्डल गर्ने तरिकाहरू भन्थ्यो तिम्रो आफ्नो।
एक्जाम अब लाइक मलाई पनि स्ट्रेस हुन्थ्यो होइन, कहिलेकाहीँ टाउको दुख्थ्यो भनेपछि जब स्ट्रेस भयो, पढ्न मन लागेन भने टेक स्लिप। मैले चाहिँ स्लिप गर्दाखेरि होइन, यसो पावर न्याप्सहरू लिन्थेँ 1 घन्टा 2 घन्टा भने मेरो स्ट्रेस आफै जान्थ्यो होइन। र मेरो पर डे नै मैले दुईचोटि चाहिँ चिया खान्थेँ कि टी, मेरो लागि टी पनि एउटा राम्रो स्ट्रेस रिलिफ गर्ने चाहिँ तरिका थियो। मर्निङको या 4 to 5 मैले चिया खान्थेँ कि दुध चिया, त्यो पनि एउटा राम्रो तरिका थियो स्ट्रेस रिलिफ गर्ने के। र मेरो लागि के थियो भने लाइक what I like के, मलाई के गर्न मन छ त्योहरू गर्थेँ ताकि स्ट्रेस रिलिफ होस्। जस्तै मेरो घरबाट चाहिँ जानकी मन्दिर चाहिँ एकदमै धेरै क्लोज छ, कहिलेकाहीँ म जानकी मन्दिरमा एक्लै गएर बस्दिन्थेँ क्या, राति राति 9:30 10 बजीतिर मस्त एकदमै शान्ति पिसफुल इन्भाइरोमेन्टमा बस्दिन्थेँ। यसबाट पनि स्ट्रेस जाँदो रहेछ। र अर्को कुरा म के भन्न चाहन्छु, I never like chocolates के, डेरी मिल्क, किटक्याट यो कहिले मलाई मन परेन, तर पनि म लास्टको 1 मन्थकै लागि एक प्याकेट नै किटक्याट किनेको थिएँ, सानो 20 रुपियाँवाला आउँछ नि, प्याकेट नै किनेको थिएँ। र लगभग राति रातितिर दिन दिनतिर या आफ्टरनुन होइन, जति बेला पनि म कहिलेकाहीँ खाएर आउँथेँ कि, किनभने chocolates acts as a stress reliever कि एउटा मुड इलिभेटरको एउटा फिल गुड हर्मोन्सहरू रिलिज गर्छ कि, लाइक जस्तो तिमीलाई अलि राम्रो गर्छ कि एक्टिभ गर्छ। त्यसपछि तिमीलाई स्ट्रेस भयो नि भनेपछि what you like त्यो गर के, एकछिनको लागि स्टडीमा साइड गर, एकछिनको लागि गर है, त्यो गर जुन तिमीलाई मनपर्छ कि। तिमीलाई अलि निन्द्राको डिफिसियन्सी भएर स्ट्रेस भएछ भनेपछि अलिकता सुत होइन, स्लिप चाहिँ कम्प्लिट गर, पावर न्याप्स लिऊ होइन। तिमीलाई चक्लेट्स मनपर्छ चक्लेट्स खाऊ, मन पर्दैन त्यही पनि एक दुईचोटि चाहिँ ट्राई गर होइन, डार्क चक्लेट्सहरू चाहिँ ट्राई गर। अनि अरू पनि like the food you like तिमी त्यो खान सक्छौ होइन। यो कुराहरूले चाहिँ स्ट्रेस रिलिफ गर्छ। अलिक पिसफुल ठाउँमा जाऊ, अलिक बस, एकछिन चाहिँ ब्रेक लिऊ from the daily life of study 1-2 घन्टाको लागि ब्रेक लिएर हेर न, तिम्रो स्ट्रेस जान्छ र फेरि तिमी एक्टिभ हुन्छौ स्टडीको लागि। यही तरिकाहरू छन्।
सो अब लास्ट 15 डेज बाँकी छ भनेपछि सबैजनाले सिलेबस कम्प्लिट गरे होला है, सिलेबस अलमोस्ट सबैजना कम्प्लिट भएको हुनुपर्छ। र अब रिभिजन कसरी गर्ने र लास्टको विक हुन्छ नि, लास्ट विक त्यसलाई कसरी युटिलाइज गर्ने, लास्ट 6 डेज 7 डेज त्यसलाई।
अब खासमा मैले आफ्नो सिलेबस अथवा रुटिन यसरी डिजाइन गरेको थिएँ कि ठ्याक्कै एक हप्ता पहिला चाहिँ मैले मेरो रिभिजन चाहिँ सकेको थियो कि खासमा। अब एक हप्ताको लागि मैले अलग्गै रुटिन प्लान गरेको थिएँ। त्यो रुटिन कस्तो थियो भने लेट गर्नु कि मेरो 7 दिन बाँकी छ होइन, र 8th डेमा मलाई सिई दिन जानु छ भने 7 दिन त मनिर बाँकी छ, त्यसमा पनि मैले 7th day काटिदिएँ थिएँ, किनभने इक्जामको एक दिन पहिला म मान्छु कि त्यति स्ट्रेस लिएर पढ्नुहुन्न, दिमागलाई अलिक चिल राख्नु ताकि इक्जाममा राम्रो होस्। अब मनिर बाँकी भएको 6 दिन छ नि, त्यसमा पनि 5 दिन मैले 5 दिन लगाएर फेरि एकचोटि सिलेबस कम्प्लिट गरिदिएँ कि, लाइक एक दिनमा जुलोजी हान्दिनँ, एक दिनमै बोटनी हान्दिनँ होइन, त्यसरी गरेर मिलाएर एकचोटि फेरि मैले सिलेबस कम्प्लिट गरिदिएको थिएँ। फिजिक्स होस्, केमिस्ट्री होस्, बायोलोजी, अल्सो म्याथको अलिअलि इम्पोर्टेन्ट क्वेसन्सहरू एभ्री टपिकबाट मैले चाहिँ छोएको थिएँ, अलि हेरेको थिएँ, हेर्न भए पनि मैले हेरेर सकाएको थिएँ। त्यसपछि जुन मेरो 6th day थियो नि, त्यसमा मैले के गरेको थियो, जस्ट मेरो लास्ट डे अफ प्रिपरेसन भनौँ न, लास्ट डे अफ प्रिपरेसनमा मैले स्टिकी नोट्सहरू धेरै बनाएको थिएँ। पछि पहिला पनि रिभिजन गर्थेँ, तर त्यो लास्ट डे अफ प्रिपरेसनमा लगभग 50-60वटा नै स्टिकी नोट्स थियो, मैले सबै हेरेर भ्याएको थिएँ कि आफ्नो सर्ट नोट्सहरू, आफ्नो जुन चार्ट पेपर्सहरू नै बनाएको थिएँ कि जसमा चाहिँ कम्पेरिटिभ स्टडी फाइलम्सहरू होस् होइन। भनेपछि तपाईँ योहरू पढ्नु के, मैले त लास्ट डेमा आफ्नो सर्ट नोट्सहरू भ्याएर, मिस्टेक्स कपीहरू भ्याएर अनि प्रिपेयर्ड थिएँ सबै। मेरो लास्ट विकमा मेरो सबै सब्जेक्ट्स पनि सक्यो, मेरो स्टिकी नोट्स, सर्ट नोट्स होइन सबै सकाएको थिएँ। र त्यसपछि I was wholly prepared for the exam. र जस्ट इक्जामको एक दिन पहिला मैले खासै केही पढाएको थिएन, अलि बेला मन भयो भने अलिअलि इनअर्ग्यानिक हेरेँ, बस छोडिदिएँ, अलिअलि चाहिँ त्यो केही सर्ट नोट्सहरू हेरेँ, तर खासै केही पढेन, स्ट्रेस लिएन। म त रिल्सहरू हेरिरहेको थिएँ कि लास्ट डेमा होइन, यस्तो गरिरहेको थिएँ। अनि त्यसपछि इक्जामको लागि एपियर भएको थिएँ होइन, त्यस्तो गरेको थिएँ मैले।
So that is it guys. अब केही क्वेरिजहरू छ भने तिमीलाई कसरी कन्ट्याक्ट गर्ने? सोसियल मिडियामा एक्टिभ छौ कि छैन तिमी?
सोसियल मिडियामा एक्टिभ छ,
Okay, I will put his handle of social media. केमा एक्टिभ छौ तिमी?
फेसबुकमा कन्ट्याक्ट गर्दा हुन्छ if any queries.
ल होइन, यो कमेन्टमा गर्दा नि भयो अथवा फेसबुकमा गर्दा बेटर हुन्छ होइन।
Then.
So because it's his views, यो भिडियोमा चाहिँ धेरै जस्तो भ्यू चाहिँ दीपक भाइको नै छ। सो अहिले अब थोरै करेन्ट सिनेरीबारे कुराकानी गरौँ। How is the environment in Maharajgunj medical campus?
Maharajganj medical क्याम्पसमा अहिले त हाम्रो छुट्टी छ होइन, तर दाइहरूको पढाइ भइरहेछ। अब हाम्रो पढाइ भनेपछि मैले त अहिले सेकेन्ड इयरको फाइनल दिएर आएको छु होइन। हाम्रो पढाइ स्टार्ट हुने भनेको अब यो छठ पछि भनेपछि 10 गते पछि, अब 12 गते पनि हुनसक्छ, नत्र तिमीहरूको सिई पछि हुनसक्छ, 16, 17 यस्तो पनि हुनसक्छ है। तर Maharajganj is a very good place for study होइन। यदि तपाईँले मेहनत गरेर महाराजगञ्ज आउन सक्नुभयो भने it gonna be so good, किनभने like Maharajganj is the only campus जहाँ चाहिँ पढाइ मात्र हुँदैन कि, यहाँ चाहिँ एक्स्ट्रा कुरिकुलर एक्टिभिटिजमा मलाई लाग्छ 50% नै फोकस गर्छ। र तपाईँनिर कुनै पनि क्वालिटी छ नि भने महाराजगञ्जमा त्यसको कदर छ कि, लाइक त्यसको रेस्पेक्ट छ। यदि तपाईँ केही एथलेट्स हुनुहुन्छ होइन, केही क्रिकेट खेल्नुहुन्छ, फुटबल भने तपाईँले यति मेडल्स पाउन सक्नुहुन्छ, यति ट्रफी पाउन सक्नुहुन्छ। क्रिकेट खेल्नुहुन्छ भने तपाईँ सोच्न पनि सक्नुहुन्न कि लाइक एभ्री स्मल त्यो ट्यालेन्टको चाहिँ त्यहाँ कदर छ कि, त्यस्तो छ। भनेपछि environment is so good at Maharajganj Medical Campus.
Okay, in few phrases, suppose अब तिमीले ड्रिम कलेज हो नि त महाराजगञ्ज मेडिकल क्याम्पस, त्यो ड्रिम कलेज पाइसकेपछिको फिलिङ्स के हुन्छ in very short?
मैले चाहिँ खासमा जब मैले आफ्नो ऱ्याङ्क हेर्दाखेरि होइन, 31st आएको थियो भने यति मलाई थाहा थियो कि इफ मैले आफ्नो ऱ्याङ्क सिक्योर गरेँ नि 42 ऱ्याङ्कभित्र, भनेपछि मैले महाराजगञ्ज क्याम्पस चाहिँ त्यो ओपन क्याटेगोरीमै पाउन सक्छु। भनेपछि त्यो मैले आफ्नो ऱ्याङ्क हेर्दाखेरिको खुसी होइन, सबभन्दा पहिलो नै कुरा यो आयो कि अब त महाराजगञ्ज म पाउन सक्छु कि that is the top most medical college. र त्यो खुसी भनेको यति अनएक्सप्लेनेबल थियो कि त्यो राति म सुतेको थिएन। त्यस्तो हो कि लाइक 4-5 बजीतिर सुतेको थिएँ, मलाई निन्द्रा नै आएन। That much excitement, that much happiness के त्यस्तो थियो।
Okay, so that now the 15 days of your life will determine whether you wanna join your dream medical college or not. So सानो कन्क्लुजन भनिदेऊ, लास्टमा मोटिभेट गरिदेऊ भ्युवर्सलाई।
लास्टमा यस्तो छ भाइहरू होइन, लाइक मैले पहिला पनि भने तिमीहरूले यत्रो मेहनत गर होला होइन, अहिलेसम्म धेरै मेहनत गर, तर लास्टमा चाहिँ आफ्नो मोटिभेसन चाहिँ लुज नगर होइन। If you can earn the title of the doctor होइन, त्यो भनेको मलाई लाग्छ biggest of the biggest title छ होइन, त्यसको रिस्पेक्ट पनि छुट्टै लेभलको छ एज अ डक्टरको रिस्पेक्ट। अब इन्भाइरोमेन्टहरू छोडिदियो, स्यालेरी त्यो फल्ना चिल्ना कतिको पढ्नुपर्छ छोडिदियो, तर the title doctor होइन, मैले त्यो टाइटलको लागि र त्यो रिस्पेक्टको लागि यति पढेको थिएँ, यति मेहनत गरेको थिएँ होइन। त म चाहन्छु होइन, if you wanna be a doctor, if you wanna get the title of the doctor ahead your name, then यो 15 डेजमा चाहिँ मेहनत गर र त्यो टाइटललाई चाहिँ हासिल गर होइन। भनेपछि रिस्पेक्ट छुट्टै लेभलको हुन्छ कि लाइक मेरो सोसाइटीमा मेरो कति रिस्पेक्ट छ I know के होइन, त्यो रिस्पेक्ट पनि तपाईँको पनि हुनसक्छ होइन। त्यो रिस्पेक्ट एनी डक्टर लाइक कुनै पनि मेडिकल प्रोफेसनको रिस्पेक्ट होस् या त्यो टाइटल होस्, त्यो ग्रेट हो के, like that cannot be compare with the money or anything, त्यस्तो छ।
Thank you Deepak भाइ, एकदम खुसी लाग्यो।
Thank you दाइ।
सो ऊ चाहिँ अलिकति क्यामेरा साई छ होइन, but if you wanna watch his podcast, please let me know है। धेरैजनाको रिक्वेस्ट भयो भने, धेरैजनाको कमेन्ट आयो भने soon we can do podcast.
Yeah,
Okay, thank you very much, best of luck guys.
thank you all for watching.